बालेन शाहले यतिखेर एमालेलाई दियो ठुलो झड्का। एमाले पार्टी कार्यालयमा चल्ने भयो बालेनको डोजर। ललितपुर च्यासल स्थित तुलसीलाल अमात्य स्मृति प्रतिष्ठानको नाममा रहेको जग्गामा नेकपा एमाले केही वर्षदेखि आफ्नो केन्द्रीय कार्य सञ्चालन गर्दै आएको थियो। 2072 सालको भूकम्पपछि बल्खुबाट स्थापित भएको एमाले कार्यालय विभिन्न स्थान हुँदै च्यासल पुगेको थियो। तर अब सरकारी नीति अनुसार पुनः स्थानान्तरण गर्नुपर्ने अवस्था सिर्जना भएको छ। अब च्यासल स्थित एमाले केन्द्रीय कार्यालय हटाउन बालेन शाह सरकारले यति बेला निर्देशन दिएको छ। भूमि व्यवस्थापन र सरकारी तथा गरिबी नियन्त्रण मन्त्रालयले भोगाधिकार प्राप्त भएको पनि लिजमा परिणत नगरी सरकारी जग्गा संरक्षण खाली गर्न निर्देशन दिएपछि च्यासल एमाले कार्यालय हटाउनु पर्ने भएको छ।
देशमा समृद्धि ल्याउने हो भने, देशको विकास गर्ने हो भने, हैन, देशमा यत्रतत्र देखिएका अराजकता व्यथितिलाई हैन तपाईको के रे नियन्त्रण गर्ने हो भने, लाइनमा ल्याउने हो भने हैन, शासक चाहिँ नि नम्र स्वभाव शासकले देखाएर हुँदैन।
हजुर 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 हजुर
यो विश्व इतिहास हेर्नुहोस् हैन, कुनै देशको शासक नम्र छ, हरेक कुरामा सम्झौता गर्दै हिँड्यो भने त्यो शासकको कार्यकालमा कहिले पनि जनता र जनता के अरे जनता देश र जनता माथि चाहिँ नि उकासिँदैन।
हजुर, जनता माथि आउँदैनन्। खेदो खन्नको निम्ति त अब भोट दिने त जनता नै हुन्। अब जनताले आफूलाई भोट दिएन भन्दैमा यो चाहिँ अपराधीहरू हुन्, यिनीहरू पनि त भन्न पाइन्छ, आएर औँला उठाउन पाइन्छ राज्यले, होइन?
राज्यले
अब सुरु अहिले गोपाल किराँतीले त भन्नुभएको छ नि त, आतङ्ककारी हुन् भन्न पाइन्छ? बालेन शाहलाई भोट दिने, हेर्नुहोस् त,
पाइँदैन, पाइँदैन। आतङ्ककारी किन? तपाईँले
आतङ्क डोजर आतङ्क मचाउने आतङ्क।
राज्यको भूमि कब्जा गर्ने हैन, राज्यले आफ्नो भूमि फिर्ता लियो अनि के गर्यो?
हजुर, लियो
आतङ्ककारी काम गर्यो।
हिटलर भयो, हिटलर प्रवृत्ति भाले, हिटलरको भालेहरू भयो यिनीहरू
हिटलर प्रवृत्ति त हिजोका दिनमा उहाँहरूले नै देखाउनु भयो नि, हो कि होइन?
हो।
अनि फेरि त्यो भन्ने उहाँहरूलाई चाहिँ नि कुनै उनै छैन कि आधारै छैन, अब भनिदिने हो, विरोधको लागि विरोध गर्ने हो, अरू केही होइन।
तर पछिल्लो समयमा छ नि सर, यो हिजो मात्रै 6वटा अध्यादेश पास भयो। 6 अध्यादेश पास भएपछि त लगभग 1594 जनाको त अब बेरोजगारी हुने भयो त यिनीहरू।
एउटा कुरो, एउटा गम्भीर विषय छ हेर्नुहोस् है प्रमोदजी, ठिक छ हिजोका दिनमा राजनैतिक नियुक्ति पाए धेरैले होइन, तर त्यहाँ जेन्युन व्यक्तिहरू पनि छन् नि होला।
हजुर, पाए। त्यहाँ छानबिन त होला नि त्यहाँदेखि पनि
उहाँहरूले के गर्नु होला, उहाँ पार्टीले गर्ला उहाँहरूलाई। हुन नयाँ सरकार आइसकेपछि सरकारले पनि नयाँ वातावरण खोज्छ कि, त्यसमा कुनै शङ्कै छैन होइन।
खोज्छ अनुकूल पर्नको निम्ति।
नयाँ वातावरण खोज्छ, नयाँ व्यक्ति उहाँहरूले खोज्छ जो कि विश्वासको व्यक्ति होस् होइन, काम गर्ने।
हजुर,
अहिले त सर्लक्कै राजनीतिक नियुक्ति थियो होइन, तर यो एउटा चाहिँ सरकारले चाहिँ बुझ्छ होला पक्कै पनि, त्यहाँ धेरै राम्रा है तपाईँको जेहेन्दार व्यक्तित्वहरू पनि छन् है।
थियो छन्। त्यो त के, त्यो त अब त्यो त नजरमा देखेका, जो मुछिएका छैनन्, जो भ्रष्टाचारमा लिप्त भएका छैनन्, जो सरकारलाई सघाउँछन्, तिनीहरूको त त्यहाँ पनि त हेर्ने त हेरेर नि त
हो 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 हो। नभए रिक्तता, एकै समयमा यति ठुलो रिक्तता भयो भने सर्भिस डेलिभरीमा नराम्रो असर पर्छ भन्छन्।
पर्छ, त्यो त पर्नु त पर्छ।
हेर्नुहोस् उहाँहरूले भन्छन्, हेर्नुहोस् न त्यो विधेयकहरू हेर्नुहोस् होइन, विधेयक ल्याउनुको उद्देश्य के हो त्यो हेर्नुहोस् होइन।
हजुर हजुर
तपाईँहरू त अहिले प्रतिपक्षमा हुनुहुन्छ नि त, सरकारले यो विधेयक अगाडि बढाउँदा राज्यको के अरे हित विपरीत छ, नागरिकको हित विपरीत छ भने सचेत गराउनुहोस् न, कहाँ छ होइन, कुन बुँदा चाहिँ हित विपरीत छ, आवाज उठाउनुहोस् न।
हजुर हजुर।
अनि बल्ल अहिले ल्याउने बित्तिकै अब आलोचना गर्नु मात्रै चाहिँ नि अब धर्म हो, प्रतिपक्षको धर्म हो भने मलाई भन्नु केही छैन। हेर्नु
अब एमसिसी पास गर्दाखेरि चाहिँ केही नबोल्ने, चुक्कै चुइक्क नबोल्नेहरू।
हो, त्यही त, यी सबै यो हेर्नुहोस् भनाइ र गराइ चाहिँ नि फरक छ। हेर्नुहोस् है, अहिले सत्तामा उहाँहरू हुनुहुन्न, अब लामै समयसम्म चाहिँ नि उहाँहरू सत्तामा नरहने अवस्था छ अहिले। अनि यो चाहिँ नि यो रोदन नआए चाहिँ नि के आउँछ ल भन्नुहोस् त। अब हर्कजी जस्तो भर्खरको युवा होइन, राजनीतिमा भर्खर प्रवेश गर्नुभएको छ, भर्खर त भन्दिनँ, 3-3.5 वर्ष भयो होइन।
हजुर, भयो,
उहाँले छोटो समयमा पनि उहाँले पनि होइन अघिल्लो राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू जस्तै एउटा उहाँको पक्षमा पनि त्यो बेला अलिकति जनमत देखियो नि, देखियो।
देखियो।
अहिले नै कतिवटा 5वटा सिटमा हुनुहुन्छ होइन, संसदीय सिट 5वटा कि 7वटा?
हजुर, 7वटा।
7वटा। अनि 7वटा राम्रै हो नि। उहाँहरूले त अब राजनीति गर्न भनेर आउनु भएको छ होइन, जनताका जल्दो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सोचसँग उहाँले पनि आफ्नो सोच र दृष्टिकोण चाहिँ नि मर्ज गर्नुपर्छ होला जस्तो मलाई लाग्छ कि, किनभने नराम्रो के अरे हिसाबले त बढेको म त देख्दिनँ आजको मितिसम्म पनि। पोलिटिकल पार्टीहरूले पनि, पोलिटिकल पार्टीका नेताहरूले पनि हिजो बोलिरहेको देखाएको थिएँ मैले, काङ्ग्रेसकै जिम्मेदार नेताले
भने बोल्नुभयो, विश्वप्रकाशले पनि बोल्नुभयो, त्यो
हो बालेनजीको कामलाई तपाईँले कसरी लिनुहुन्छ भन्दाखेरि एकदम ठिक छ हो त, हेर्नुहोस् त ठुलै पार्टीले गरिरहेछ हो, कार्यसूचीहरू बुदाहरू उहाँहरूसँग धेरै छ, त्यो समयमै चाहिँ नि सम्पन्न गर्नको लागि त चाँडो काम सुरु हुनु पर्यो।
फुल समर्थन छ। गगन थापाले त फुल समर्थन गर्नुभयो। हजुर हजुर,
त्यो अब उताबाट त्यो बाटो गयो भने सुनवाईको प्रक्रियाहरू हुन्छ, नियुक्ति हुन्छ, यो धेरै छ नि त्यहाँ धेरै छ, लम्बे तान हुन्छ।
लम्बे बाटोहरू लम्बे छ।
त्यो कारणले गर्दा पनि यो बाटो चाहिँ नि अपनाउन खोज्या हो होइन सरकारले। अब यो बाटो नअपनाएर उतैबाट संसदीय प्रक्रियाबाट गए पनि हुन्थ्यो, तर राम्रोको लागि त अब सबैले हामीले समर्थन गर्नै पर्छ
फेरि देशभरिबाटै सुकुम्बासीहरू अब जाग्ने भएका छन्। अब राजीनामा बालेन हतियारा भए, दुईजनाको हत्या गर्यो, हत्या आरोप यसले उसले लिनुपर्छ, बालेनले लिनुपर्छ भनेर जेन्जीहरू नै प्रोटेक्समा आइरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ तपाईँहरू?
होइन। आउँछन्, अब विरोधमा आउँछन् नि। अब
सुकुम्बासी भत्किँदाखेरि दुईजनाले हत्या गरे,
सरकारले यो हत्या गर्यो भन्ने जुन आवाज चाहिँ नि उठाइरहेछ नि, त्यो हत्या गर्यो भन्नेले चाहिँ नि त्यसको जवाब पनि दिनुपर्छ, कसरी सरकार यो प्रसङ्गमा हत्यारा भयो होइन। अब यो त अनुसन्धानको विषय पनि भएको छ, प्रहरी अनुसन्धानको विषय भएको छ होइन।
हजुर
एउटा बल्खुमा पनि राईजीको लास फेला पर्यो हो, दिउँसो देखिनु भएको थियो।
पर्यो, म भत्केको हेर्न सक्दिनँ भनेर।
अब आफैले बनाएको छोटो समयमा मजदुरी ज्याला गरेर बनाएको घर हेर्दा हेर्दै धुलो भएको देख्न सक्दिनँ भन्नुभएको रहेछ उहाँले। त्यसकै पीडा
तर सरकारी जग्गा मिचेर घर बनाउने पनि त एउटा त आफैमा अपराधी हो कि होइन सर?
हो, त्यही त भनेको भयो भने त्यही नै हो कि
यो बालेन शाहमाथि ठुलो आरोप लगाएका छन्। एउटा महानगरमा भएका मेयर, जो दुखी गरिबलाई देखिन सक्ने मेयर, अहिले प्रधानमन्त्री भए, त्यही पनि रासपाको आडमा रासपाले भोट दिएर प्रधानमन्त्री भए। यी हिटलरका भाले भन्दा नि डेन्जर भएका छन् र यिनलाई भोट दिने जति पनि रासपाका समर्थक छन् यी सबै नालायक हुन् भन्ने भन्नुभयो। यसलाई कसरी हेर्नुहुन्छ सर? यो सुकुम्बासीको उसमा जोडेर यसरी भन्नुभयो उहाँले।
हेर्नुहोस्, देशमा समृद्धि ल्याउने हो भने, देशको विकास गर्ने हो भने होइन, देशमा यत्रतत्र देखिएका अराजकता व्यथितिलाई होइन तपाईँको के अरे नियन्त्रण गर्ने हो भने, लाइनमा ल्याउने हो भने होइन, शासक चाहिँ नि नम्र स्वभाव शासकले देखाएर हुँदैन।
हजुर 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 हजुर
यो विश्व इतिहास हेर्नुहोस् होइन, कुनै देशको शासक नम्र छ, हरेक कुरामा सम्झौता गर्दै हिँड्यो भने त्यो शासकको कार्यकालमा कहिले पनि जनता र जनता के अरे जनता देश र जनता माथि चाहिँ नि उकासिँदैनन्।
हजुर, जनता माथि आउँदैनन्।
यो कुरा चाहिँ नि क्लियर हो होइन।
हजुर
एउटा कुरा के भनौँ भने सन्दर्भ तपाईँले निकाल्नुभयो यो सुकुम्बासीको, यो सुकुम्बासीको समस्या भनेको तपाईँको अर्बौँमा छ, विश्वमा
हजुर, विश्वमा
अर्बौँमा छ, अर्बौँभन्दा पनि ज्यादा छ यो समस्या।
छ
यसलाई समाधान गर्नको लागि देशहरूले आफ्नो आफ्नै अनुकूल चाहिँ नि यो के अरे काम गरिरहेछन्। जस्तो भारतमा चाहिँ नि हेर्नुहोस्, भारतको बम्बईको धारावी भन्ने के मुम्बईको धारावी भन्ने ठाउँ चाहिँ नि यो वर्ल्डमै चाहिँ फेमस ठाउँ हो।
गरेर महाराष्ट्रमा हजुर
त्यो
लगभग 20 लाखभन्दा बेसी छन् भन्छन् त्यहाँ, 20 लाखभन्दा बेसी चाहिँ बढी छन् भन्छन्,
धेरै छन्, धेरै छन्, हेर्नुहोस् है, बढी नै त्यो के अरे भारतको सबैभन्दा ठुलो
ठुलो।
स्लम एरिया हो त्यो होइन, त्यहाँ बस्छन्।
हजुर
भनेपछि यो समस्या विश्वव्यापी हो होइन। यो समस्यालाई मुलुकहरूले, विभिन्न देशहरूले आफ्नो तरिकाले नै व्यवस्थापन गरिरहेछन् होइन।
हजुर हजुर हजुर
मोडल छ एउटा होइन, कसरी व्यवस्थापन गर्ने भन्ने। अब अहिले हाम्रो देशमा पनि यो भर्खरै सुरुवात भएको छ। यो तपाईँको 3 दशक मात्रै होइन, 3.5 दशक मात्रै होइन, यो त पञ्चायतकालदेखि नै यो समस्या चाहिँ नि ज्यूका त्यों छ। हेर्नुहोस्, कसैले पनि समाधान गर्ने प्रयत्न चाहिँ नि गरेनन् होइन।
हजुर,
अब तपाईँको बिचमा बिचमा हजारौँ बिघा पनि विभिन्न आयोगहरूले दिएका चाहिँ नि सुझाव अनुसार हजारौँ बिघा जमिन पनि वितरण भएका छन्, तर समस्या जहाँको त्यहीँ छ।
बने
हेर्नुहोस् है, अहिले झन् बढिरहेको छ। मलाई लाग्छ 11 लाखभन्दा बढी छ सुकुम्बासीहरू, होइन?
बढी छ। जब 7-8वटा आयोग त बन्यो नि सर, यो 35 वर्षको लगभगमा
यहाँ 17वटा आयोग हो क्यारे, 17 कि 19वटा आयोग बनाएको छ हो।
17देखि 19वटा आयोग बन्यो भन्छ। यो आयोगले चाहिँ के हो खानी?
रोजगार मात्रै पाए, आयोगले रोजगारी पाए, होइन?
हजुर
आफन्तको भर्ती केन्द्र भयो, तर उनीहरूले त पाए, सुकुम्बासीले के पाए?
भयो,
केही पनि पाएनन्।
सुकुम्बासीले पाइरहेछन् त अहिले, डोजर पाइरहेछन्, यत्रो यत्रो पाइरहेको छ
नै एउटा कुरो के भन्दाखेरि जस्तो किराँतीजीले भन्नुभयो नि, अहिले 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 यो के अरे तपाईँको सुकुम्बासीहरूलाई हटाएपछि हटाइरहँदा सरकारले उनीहरूलाई त्यत्तिकै बेवारिसे छाडिदिया भए प्रश्न चिन्ह उठाउनु पर्थ्यो, तपाईँ हामीले पनि उठाउँथ्यौँ।
कुरो छ नि। गोपाल किराँतीले पर्थ्यो। हजुर
एटलिस्ट आउनुहोस् है आउनुहोस्, को को चाहिँ नि सुकुम्बासी हो आउनुहोस्, नाम टिपाउनुहोस्, हामी व्यवस्थापन गर्छौँ भनेर एटलिस्ट बसोबास त दिएको छ नि, अहिले खाना दिएको छ, बस्न दिएको छ, होइन?
सुकुम्बासी हुनुहुन्छ, नाम टिपाउनुहोस्, खाना बसोबास दिएको छ।
त्यो कुरा पनि हामीले बिर्सन हुन्न। तपाईँ जसले अहिलेको सरकारको बरखिलाफ कुरा गर्नुभयो नि, तपाईँ पनि त मन्त्री हुनुहुन्थ्यो नि हिजो, खोइ के गर्नुभयो? मन्त्री हुनुहुन्थ्यो नि उहाँ पनि, होइन?
उहाँकै मान्छे पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, क्वेसन त त्यहाँ नै आउँछ त। प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रचण्डले के गर्नुभयो?
अनि हुनुहुन्थ्यो त, तपाईँले गर्नुभयो के? तपाईँ आफ्नो कार्यकालमा गर्नुभयो के? अहिले चाहिँ नि भाषण छाडेर त चाहिँ नि हुन्न, बरु अहिलेको सरकारलाई सहयोग गर्नुहोस्। उहाँहरूले जसरी गरिराख्नु भएको छ नि व्यवस्थापन, होइन, त्यसमा चाहिँ नि एउटा पार्टीले पनि अग्रसरता लियो भने, होइन, एउटा यो काममा चाहिँ नि अनरसिप त हुन्छ नि उहाँहरूको पनि, होइन?
हजुर होइन, साथ त कसरी दिने सर? अब आन्दोलनमा यही व्यक्तिहरू युज गर्ने, 1200मा ल्याउने, हेर्नुहोस् त अब भोट ब्याङ्क पनि यहीबाट पाउने।
हो, त्यो त त्यही हो, दुर्भाग्य यहीबाट हो, दुर्भाग्य। उहाँहरूलाई त सजिलो सजिलो छ नि, हजारौँको सङ्ख्यामा मनहरा, थापाथली, बल्खु, कता कता हजारौँको सङ्ख्यामा सुकुम्बासीहरू हुनुहुन्छ।
हजुर हजुर
उनीहरूलाई लाल पूर्जा दिने के अरे लोभमा त जहिले पनि आन्दोलनमा चाहिँ उहाँहरूलाई नै प्रयोग भयो। यो त मैले भनेको होइन, तपाईँहरूले त गएर त्यहाँ रिपोर्टिङै गर्दाखेरि सुकुम्बासीले नै बोलेको हो क्यारे यो, होइन?
गरेका छन्। हजुर बोलेकै हो।
हामीलाई प्रयोग गर्थे, हामी जान्थ्यौँ ढुङ्गा हान्न
1200 1250 दिन्थे, भात पनि दिन्थे, अब जान्थ्यौँ भनेर भन्ने त भन्ने हो।
दिन्थे, अनि त जान्थ्यौँ। हो त, हेर्नुहोस् त यो अवस्था छ। अब उनीहरूको चाहिँ नि राम्रा कार्यकर्ताहरूले त त्यहाँ चाहिँ नि के अरे कब्जा जमाएर राज्यको सम्पत्तिमाथि लुट गरे अर्बौँ। अब अहिलेसम्म भन्नुहोस् त त्यो भाडा बापत तिनीहरूले कति करोडमा सीमित होला र त्यो?
महाराष्ट्रमा त के भनेको थियो भने महाराष्ट्रमा लगभग 65,000 रेक्टर, 65,000 रेक्टर कि कतिमा त तपाईँको 24 घन्टाको अल्टिमेटम दिएर छ त्यहाँनिर हट्नको निम्ति। यदि हटेन भने यति वर्षदेखि खाएको, त्यहाँनिर उठाएको, कति कति पैसा खाएको, के के गरेको, यो सबै तिर्नुपर्छ भनिरहेको छ नि त।
एउटा कुरो म तपाईँलाई जानकारी दिउँ, बिहारमा कति सरकारले डोजर लाछ हो, त्योभन्दा बढी कहाँ लाछ?
हजुर हो,
युपीमा लाछ।
युपीमा लाखा
समग्र भारतमै अनधिकृत कब्जा गर्ने माफियाहरूको ढाड सेकिरहेछ हो।
हो।
यहाँका नेताहरूले भने जस्तो सुकुम्बासीहरूलाई बिचल्ली गर्यो, मानवीयता को पनि ख्याल गरेन, होइन?
हजुर
त्यहाँ पनि भारतमा पनि त्यही आरोप लाग्छ हो।
छ
हेर्नुहोस् त, जसले तोडफोड गरिरहेछ त्यसैको पक्षमा जनलहर छ।
छ
बिहारमा हेर्नुहोस्, हिजोका दिनमा सहरमाथि अतिक्रमण हटाउने क्रममा धेरै घरबार विहीन भए, होइन?
हो,
विपक्षी पार्टीले कति आरोप लायो।
लगाए।
युपीमा पनि जाने हेर्नुहोस्, युपीमा अहिलेको त्यो के अरे योगी आदित्यनाथ चिफ मिनिस्टर भएर आएदेखि नै उहाँले सुरुवाती दिनदेखि नै यो चाहिँ कब्जा, सरकारी जग्गा चाहिँ कब्जा गरेकाहरूलाई त्यो चाहिँ जग्गा मुक्त गराउन उहाँले डोजर को चाहिँ एउटा अभियानै सुरु गर्नुभएको छ।
प्रयोग सुरु गर्नुभयो
तर उहाँको लोकप्रियता चाहिँ हेर्नुहोस् त घट्या छ।
छैन
मोदीले पनि शक्तिका साथ तपाईँको यस्तो कामहरू बम्बईमा पनि त हेर्नु न, मुम्बईमा पनि एक समय त चाहिँ डोजर आतङ्क थियो नि, खोइ त जुन सरकारले चाहिँ नि त्यो बस्ती हटायो नि, कब्जा गरेको, त्यही सरकारले निर्वाचनमा जित्यो।
थियो। हजुर जित्यो,
हेर्नु भनेपछि त यो जनताले पनि चाहिँ मानेका छन् के जनताले पनि ठिक गरेका छ, सरकारले ठिक गरेका छ, हो ठिक गरेका छ भन्दैमा यो सुकुम्बासीहरूलाई चाहिँ नि लावारिसे छोड्न चाहिँ नि हुन्न। त्यो कुरामा पनि सरकारले गम्भीरताका साथ होइन अब व्यवस्थापन गरिरहेकै देख्छौँ हामीले।
उनीहरूलाई पनि हेर्नुपर्छ। तर सरकार त लागि परेको छ, तर सरकारको खेदो चाहिँ धेरै खनियो, किन सरकारलाई चाहिँ यतिको खेदो खनिएको भन्ने आइरहेछ नि सर। यो खेदो खन्नको निम्ति त अब भोट दिने त जनता नै हुन्। अब जनताले आफूलाई भोट दिएन भन्दैमा यो चाहिँ अपराधीहरू हुन्, यिनीहरू पनि त भन्न पाइन्छ, आएर औँला उठाउन पाइन्छ राज्यले होइन।
राज्यले
अब अहिले गोपाल किराँतीले त भन्नुभएको छ नि त आतङ्ककारी हुन् भन्न पाइन्छ, बालेन शाहलाई भोट दिने हेर्नुहोस् त,
पाइँदैन, पाइँदैन, आतङ्ककारी किन? तपाईँले
आतङ्क, डोजर आतङ्क मचाउने आतङ्क।
राज्यको भूमि कब्जा गर्ने होइन, राज्यले आफ्नो भूमि फिर्ता लियो अनि के गर्यो?
हजुर लियो
आतङ्ककारी काम गर्यो।
हिटलर भयो, हिटलर प्रविधि भाले, हिटलरको भालेहरू भयो यिनीहरू
हिटलर प्रवृत्ति त हिजोका दिनमा उहाँहरूले नै देखाउनु भयो नि, हो कि होइन?
हो।
अनि फेरि त्यो भन्ने उहाँहरूलाई चाहिँ नि कुनै उनै छैन कि आधारै छैन, अब भनिदिने हो, विरोधको लागि विरोध गर्ने हो, अरू केही होइन।
तर पछिल्लो समयमा छ नि सर, यो हिजो मात्रै 6वटा अध्यादेश पास भयो। 6 अध्यादेश पास भएपछि त लगभग 1594 जनाको त अब बेरोजगारी हुने भयो त यिनीहरू।
एउटा कुरो, एउटा गम्भीर विषय छ हेर्नुहोस् है प्रमोदजी।
हजुर
ठिक छ, हिजोका दिनमा राजनैतिक नियुक्ति पाए धेरैले होइन, तर त्यहाँ जेन्युन व्यक्तिहरू पनि छन् नि होला।
पाए, त्यहाँ छानबिन त होला नि त्यहाँदेखि पनि
उहाँहरूले के गर्नु होला, उहाँ पार्टीले गर्ला उहाँहरूलाई। हुन नयाँ सरकार आइसकेपछि सरकारले पनि नयाँ वातावरण खोज्छ कि, त्यसमा कुनै शङ्कै छैन होइन।
खोज्छ अनुकूल पर्नको निम्ति।
नयाँ वातावरण खोज्छ, नयाँ व्यक्ति उहाँहरूले खोज्छ जो कि विश्वासको व्यक्ति होस् होइन, काम गर्ने।
हजुर
अहिले त सर्लक्कै राजनीतिक नियुक्ति थियो होइन, तर यो एउटा चाहिँ सरकारले चाहिँ बुझ्छ होला पक्कै पनि, त्यहाँ धेरै राम्रा है तपाईँको जेहेन्दार व्यक्तित्वहरू पनि छन् है।
थियो छन्। त्यो त के, त्यो त अब त्यो त नजरमा देखेका, जो मुछिएका छैनन्, जो भ्रष्टाचारमा लिप्त भएका छैनन्, जो सरकारलाई सघाउँछन्, तिनीहरूको त त्यहाँ पनि त हेर्ने त हेरेर नि त
हो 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 हो। नभए रिक्तता, एकै समयमा यति ठुलो रिक्तता भयो भने सर्भिस डेलिभरीमा नराम्रो असर पर्छ।
पर्छ, त्यो त पर्न त पर्छ।
अब त्यो सरकारले
तर यो अध्यादेशको काम यो छ नि सर, यो चोर बाटोबाट आयो भनिरहेछन् नि, चोर बाटोबाट आयो भनिरहेछन्, तर यो देशको हितको लागि छैन र जस्तो तपाईँले हेर्नुभयो भने 6वटा अध्यादेश झ्यालबाट निक्लिएको झस्केलाबाट अब आयो, चोर बाटोबाट आयो भने
चोर बाटो भन्नाले भन्नेले त भन्छन् हो, जस्केलाबाट अर्कै मार्गबाट आयो भनिरहेछन् यिनीहरूले। किन भन्ने बाटो पाए भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले हिजोको संसदमा चाहिँ नि विरोध गरेकै हो नि त यस्तो कुरोको
त्यो त फेरि यस्तो थियो नि त, त्यो बेला अध्यादेश त पार्टी फुटाउनको निम्ति थियो कि त त्यहाँनिर आफ्नो राजनीतिक नियुक्ति दिनेको थियो,
होइन। नियुक्ति दिने पनि थियो नि, नियुक्ति दिने पनि थियो। 92 51 जनालाई एकैपटक नियुक्ति दियो नि त, त्यो पनि थियो।
नियुक्ति दिनलाई थियो। तर यो त नियुक्तिवाला त छैन, यो त देशको हितको लागि छ।
त्यो मात्रै छैन, त्यो मात्रै छैन, त्यो मात्रै छैन। उहाँहरूले जे होस् यो छोटो बाटो खोजेको हो। किन खोजेको भन्दा अब समय उहाँहरूले भनेअनुसार अब शासकीय सुधारका होइन कार्यसूचीहरू बुँदाहरू उहाँहरूसँग धेरै छ।
हजुर
त्यो समयमै चाहिँ नि सम्पन्न गर्नको लागि त चाँडो काम सुरु हुनु पर्यो।
हजुर
त्यो अब उताबाट त्यो बाटो गयो भने सुनवाईको प्रक्रियाहरू हुन्छ, नियुक्ति हुन्छ, यो धेरै छ नि त्यहाँ धेरै छ, लम्बे तान हुन्छ।
लम्बे बाटोहरू लम्बे छ।
त्यो कारणले गर्दा पनि यो बाटो चाहिँ नि अपनाउन खोजिया हो होइन सरकारले। अब यो बाटो नअपनाएर उतैबाट संसदीय प्रक्रियाबाट गए पनि हुन्थ्यो, तर राम्रोको लागि त अब सबैले हामीले समर्थन गर्नै पर्छ
फेरि देशभरिबाटै सुकुम्बासीहरू अब जाग्ने भएका छन्। अब राजीनामा बालेन हतियारा भए, दुईजनाको हत्या गर्यो, हत्या आरोप यसले उसले लिनुपर्छ, बालेनले लिनुपर्छ भनेर जेनजीहरू नै प्रोटेक्समा आइरहेका छन्। यसले कसरी हेर्नुहुन्छ तपाईँले?
होइन। आउँछन्, अब विरोधमा आउँछन् नि। अब
सुकुम्बासी भत्किँदाखेरि दुईजनाले हत्या गरे,
सरकारले यो हत्या गर्यो भन्ने जुन आवाज चाहिँ नि उठाइरहेछ नि, त्यो हत्या गर्यो भन्नेले चाहिँ नि त्यसको जवाब पनि दिनुपर्छ। कसरी सरकार यो प्रसङ्गमा हत्यारा भयो होइन। अब यो त अनुसन्धानको विषय पनि भएको छ, प्रहरी अनुसन्धानको विषय भएको छ होइन।
हजुर
एउटा बल्खुमा पनि राईजीको लास फेला पर्यो हो, दिउँसो देखिनु भएको थियो।
पर्यो, म भत्केको हेर्न सक्दिनँ भनेर।
अब आफैले बनाएको छोटो समयमा मजदुरी ज्याला गरेर बनाएको घर हेर्दा हेर्दै धुलो भएको देख्न सक्दिनँ भन्नुभएको रहेछ उहाँले। त्यसकै पीडा
तर सरकारी जग्गा मिचेर घर बनाउने पनि त एउटा त आफैमा अपराधी हो कि होइन सर यो?
हो, त्यही त भनेको भयो भने त्यही नै हो कि अनधिकृत कब्जा गर्न त कसरी पायो? सरकारी जग्गा पाउँदैन नि। अनि
तर मेरो दुःख पसिनाले कमाएको मैले 8 तलाको घर मैले ब्याङ्कमा राखेर गरेको, ब्याङ्क पनि त त्यहाँनिर त मुछेला नि त, फेरि ब्याङ्कले नै हेर्न पर्ला।
होइन, एकजना महिलाले पनि रुँदै भन्नुभएको थियो, अलिक पीडा कति कति उहाँले चाहिँ नि 8, 9, 7-8 लाख रुपियाँ लागेछ मेरो भन्नु।
12 लाख रुपियाँ खर्च गरेँ मैले, ऋण छ अझै भनिरहनु भएको थियो
तर एउटा कुरो रिस्क त उहाँले नै लिनुभयो नि त। त्यो जग्गा चाहिँ नि पाउने नै ग्यारेन्टी चाहिँ के थियो र? सरकारले उचित व्यवस्थापन गर्नुपर्छ, त्यसमा शङ्कै छैन, तर त्यही नै चाहिँ नि व्यवस्थापन गर्छ भन्ने पनि त ग्यारेन्टी थिएन नि त। सरकारको प्रक्रिया मिचेर तपाईँ लगानी गर्नुहुन्छ होइन, अनि सरकारले आवश्यकता अनुसार हटाउन खोज्दाखेरि मलाई अन्याय भयो, मेरो लगानी डुब्यो भनेर त्यो सरकारले त त्यसमा सुनवाई त गर्दैन। मुख्य कुरा अब के हो भन्दाखेरि डोजर त लागिसक्यो, अब चाहिँ नि व्यवस्थापन उहाँहरूको राम्रोसँग हुनुपर्छ। हेर्नुहोस्
होइन। फेरि कस्तो भाषा चाहिँ कस्तो सिर्जना भयो नि सर, सुकुम्बासीले जग्गा प्रयोग गर्दा चाहिँ सुकुम्बासी भए, हुकुमबासीले गर्दा चाहिँ भोग चलन भयो भन्ने आएको छ नि, यसलाई कसरी हेर्नुहुन्छ यो?
हजुर, भोग चलन त उनीहरूसँग रसिद त के अरे सरी के अरे सरकारलाई तिरेको छ र केही छैन, उहाँहरूसँग रेड बुक छ र छैन।
छैन छैन, त्यो त
अब कब्जा गर्यो आफ्नो औकात अनुसार हो भन्छन् जे
त्यसले चाहिँ भोग चलन भन्ने रहेछ। फेरि हेर्नुहोस् न, सुकुम्बासीले गरेर चाहिँ यसो सुकुम्बासी रे, धनीमनीले गरेर चाहिँ भोग चलन।
हो उनीहरूले जे भन्दै पनि हुन्छ, किनभने
हुकुमबासी कि त सुकुम्बासी विथ हुकुमबासी हुनुपर्ने हो अब।
हिजो त उहाँहरू त सबै नेताहरूको संरक्षणमा हो नि, पार्टीको संरक्षणमा होइन।
हजुर
सुकुम्बासीहरूले त एउटा सर्टेन चाहिँ टाउको लुकाउने र हात गोडा पसार्ने सम्मको ठाउँ चाहिँ पाएका हुन् नि उनीहरूले त।
हजुर
बाँकी त उसले बिचौलियाहरू, जग्गा भूमाफियाहरूले त पुरै क्षेत्रफलै ठुलो चाहिँ नि ओगटेर चाहिँ नि बङ्गला बनाएका रहेछन्, पक्की घर।
हजुर। तर यो सर जग्गाकै कुरा गर्दाखेरि सरकारी जग्गा मिचेर बनाउनेहरू त यहाँ धेरै छन् नेपालभरिमै, अघि हजुरले भने जस्तै संसारैभरि छन्।
हेर्नुहोस् त,
पछिल्लो समयमा फेरि यो ओसो तपोवनको आइरहेछ कि कुरो, ओसो तपोवनभित्र पनि लगभग कति रोपनी जग्गा चाहिँ त्यहाँ ठुला ठुला बङ्गलाहरू भाडामा महिनाको लाखौँ रुमहरू भाडामा दिइरहेका छन्। तर बालेन शाह चाहिँ ती गएर ध्यान गर्छन्, ती तपस्या गर्छन्, तिनीहरूलाई चाहिँ किन चलाउँदैनन्? दुखी गरिबहरूको मात्रै चाहिँ तारो चाहिँ किन बन्छन् बालेन भन्ने कुरा आइरहेको छ नि।
त्यो तपोवन सरकारकै अनुमतिमा सञ्चालनमा छ क्यारे होइन?
यो चाहिँ
त्यो जग्गा निकुञ्जको छ कि त्यो निकुञ्जको हो कि मलाई ठ्याक्कै यो बारेमा मलाई जानकारी भएन, तर छ त्यहाँ।
सायद सरकारलाई दिएको छैन होला, सरकारको अनुमति छ भने।
सरकारले अब सुकुम्बासीहरूले अतिक्रमण गर्छ भने अन्य अन्य सङ्घ संस्थाहरू जसलाई सरकारले अनुमति दिएर सञ्चालनमा छ नि, तिनीहरूमाथि त पनि त प्रश्न चिन्ह त उठ्ला, हो उठ्ला।
हजुर हो, त्यही प्रश्न चिन्ह त अहिले उठेको छ।
सरकारले यो पार्टमा पनि जवाब त दिनैपर्छ। हेर्नुहोस्,
तर सुकुम्बासीहरू पनि कस्तो भन्नलाई पनि अब सुकुम्बासी त अब आफैमा एउटा जसको लाल पूर्जा छैन, खाना बस्न र बास छैन, त्यसलाई सुकुम्बासी भनिन्छ। तर गाउँमा चाहिँ खाली जग्गा जमिन राख्ने अनि काठमाडौँमा लगभग 1.5 करोड 2 करोड आउने ठाउँमा 8 आना 6 आना 7 आना जग्गा ओगट्ने, अनि त्यसपछि मै हो सुकुम्बासी, मेरो काहीँ केही छैन भन्ने, यो देख्दाखेरि रियल सुकुम्बासीलाई चाहिँ असर परेको हो सर यो?
हो एकदम रियललाई असर चाहिँ नि परेकै हो नि। रियल सुकुम्बासी आइदिएको भए अहिलेसम्म त सरकारले त राम्रोसँग व्यवस्थापन गरिदिन्थ्यो नि त। खोइ अहिले कहाँ गए? हजारौँको सङ्ख्यामा थिए नि होइन, खोइ कहाँ गए अहिले, कहाँ गए?
थिए।
बल्खुको मात्रै 814 फ्यामिली हो क्यारे बल्खुको मात्रै, जुन शुक्रबार होइन तोडफोड के अरे हटाए नि उनीहरूलाई।
हजुर, शुक्रबार हटाइयो।
खोइ अरू कहाँ गए त? हजारौँको सङ्ख्यामा थिए त, सबै गए रहेछ त, लाल पूर्जा घर रहेछ। त्यही अर्थमा हामी लिउँ न होइन, रियल सुकुम्बासीलाई त अन्याय नै परेको थियो कि उनीहरूको कारणले गर्दा, हुकुमबासीको कारणले गर्दा सरकारले समयमै व्यवस्थापन गर्न सकेन, सङ्ख्या ठुलो भयो, कहाँ राख्ने?
हजुर
अब अहिले जति जति आएको छ सरकारको सम्पर्कमा उहाँहरूलाई चाहिँ बेवारिसै राख्न हुन्न अब, किनभने बच्चाहरू छन्, शिक्षा, स्वास्थ्य होइन, रोजगारीको सवाल छ।
हजुर छ,
कहाँबाट अहिले त राज्यले दिइरहेछ खाना, सधैँ त राज्यले दिँदैन, सरकारले
दिँदैन। तर यो राज्यको दायित्व त होला नि सर, अब जस्तै सुकुम्बासीलाई उठाइसकेपछि उनीहरूलाई स्वास्थ्य शिक्षा सुविधादेखि खाना यताउता त उनीहरूले रोजगारीहरू त अब राज्यले सृजना गर्नु पर्ला नि त।
छ, पक्कै पनि छ, छ छ एकदम पर्छ पर्छ। उहाँहरूको चाहिँ नि बाचा पत्रमा पनि त छ त, छ नि, हो, गर्नुपर्छ गर्नुपर्छ।
छ, त्यो त छ।
अब प्रारम्भिक रूपमा अब उहाँहरूले अहिले रेखदेख त गर्नुभएको छ होइन, सरकारले जसरी आफ्नो नागरिकलाई होइन सुरक्षा दिनुपर्ने हो त्यो त अहिले गरिरहेको देखेको छ, तर चाँडोभन्दा चाँडो उचित व्यवस्थापन भयो भने राम्रो।
हजुर, जस्तै अध्यादेशकै अलिकति कुरा गरौँ सर। अध्यादेशमा यो जुन आयो 6वटा अध्यादेश छ, यो 6वटा अध्यादेश नेपालको हितको लागि छैन, यो चाहिँ अब चोरबाटोबाट ल्याएको भनेर आइरहेको छ नि। जति पनि प्रतिपक्षीहरू एमाले, काङ्ग्रेस, माओवादी, लास्टमा त श्रम संस्कृति पार्टीले त राजीनामै माग्यो, यानि कि के हेरेर बसेको राष्ट्रपति, तिमीले के हेरेर बस्या भनेर त तिमी नै भन्ने हर्क साम्पाङले। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
भन्छन् हेर्नुहोस्, उहाँहरूले भन्छन् हेर्नुहोस् न, त्यो विधेयकहरू हेर्नुहोस् होइन, विधेयक ल्याउनुको उद्देश्य के हो त्यो हेर्नुहोस् होइन।
हजुर हजुर
तपाईँहरू त अहिले प्रतिपक्षमा हुनुहुन्छ नि त, सरकारले यो विधेयक अगाडि बढाउँदा राज्यको के अरे हित विपरीत छ, नागरिकको हित विपरीत छ भने सचेत गराउनुहोस् न, कहाँ छ होइन, कुन बुँदा चाहिँ हित विपरीत छ, आवाज उठाउनुहोस् न।
हजुर हजुर।
अनि बल्ल अहिले ल्याउने बित्तिकै अब आलोचना गर्नु मात्रै चाहिँ नि अब धर्म हो, प्रतिपक्षको धर्म हो भने मलाई भन्नु केही छैन। हेर्नु
अब एमसिसी पास गर्दाखेरि चाहिँ केही नबोल्ने, चुक्कै चुइक्कै नबोल्नेहरू।
हो, त्यही त, यी सबै यो हेर्नुहोस्, भनाइ र गराइ चाहिँ नि फरक छ। हेर्नुहोस् है, अहिले सत्तामा उहाँहरू हुनुहुन्न, अब लामै समयसम्म चाहिँ नि उहाँहरू सत्तामा नरहने अवस्था छ अहिले। अनि यो चाहिँ नि यो रोदन नआए चाहिँ नि के आउँछ ल भन्नुहोस् त। अब हर्कजी जस्तो भर्खरको युवा होइन, राजनीतिमा भर्खर प्रवेश गर्नु भएको छ, भर्खर त भन्दिनँ, 3-3.5 वर्ष भयो होइन।
हजुर भयो,
उहाँले छोटो समयमा पनि उहाँले पनि होइन अघिल्लो राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू जस्तै एउटा उहाँको पक्षमा पनि त्यो बेला अलिकति जन्म त देखियो नि, देखियो।
देखियो।
अहिले नै कति एउटा 5वटा सिटमा हुनुहुन्छ होइन, संसदीय सिट 5वटा कि 7वटा?
हजुर 7वटा
7वटा। अनि 7वटा राम्रै हो नि। उहाँहरूले त अब राजनीति गर्न भनेर आउनु भएको छ होइन, जनताका जल्दो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सोचसँग उहाँले पनि आफ्नो सोच र दृष्टिकोण चाहिँ नि मर्ज गर्नुपर्छ होला जस्तो मलाई लाग्छ कि, किनभने नराम्रो के अरे हिसाबले त बढेको म त देख्दिनँ आजको मितिसम्म पनि। पोलिटिकल पार्टीहरूले पनि, पोलिटिकल पार्टीका नेताहरूले पनि हिजो बोलिरहेको देखाएको थिएँ मैले, काङ्ग्रेसकै जिम्मेदार नेताले
भने बोल्नुभयो, विश्वप्रकाशले पनि बोल्नुभयो, त्यो
हो बालेनजीको कामलाई तपाईँले कसरी लिनुहुन्छ भन्दाखेरि एकदम ठिक छ हो त।
फुल समर्थन छ।
हेर्नुहोस् त, ठुलै पार्टीले गरिरहेछ हो, गर्नु पर्यो, गर्नुभएको हो।
गगन थापाले त फुल समर्थन गर्नुभयो, विश्वप्रकाशले पनि गर्नुभयो। उहाँले अध्यादेशकै विषयमा विश्वप्रकाशले पनि भन्नुभयो अध्यादेश के हो, हितको लागि छ कि छैन त्यो त हेर्नुपर्छ, त्यो हेरेर बुझा चाहिँ के छ त्यसको लागि चाहिँ हामी समर्थन छ भन्नुभयो त उहाँले।
मैले अघि भर्खर तपाईँलाई भनेकै त्यही कुरा होला, सरकारले गर्ने कामको गुण र दोषको आधारमा विरोध गर्नुपर्छ कि एउटा के भन्दाखेरि अब विरोध गर्नुपर्छ है भनेर चाहिँ नि पूर्व सोच बनाइसकेको जस्तो देखिन्छ। हेर्नुहोस्, जे जे सरकारले ल्याउँछ नि अध्याय त्यसको विरोध गरिहाल्नु पर्छ है भन्ने त्यो सोचमा चाहिँ नि उहाँहरू बस्नु भएको जस्तो देखिन्छ।
फेरि सदनै खुलेर गर्न थाल्यो भने त फेरि उसले उसको चित्त बुझाउनु पर्ला, उसको चित्त बुझाउनु पर्ला, उसको चित्त बुझाउनु पर्ला नि त।
नै होइन, पछि त प्रमोदजी, पछि त संसदमा त फेस त गर्नै पर्छ, सरकारले जवाब दिनै पर्छ होइन, दिन्छ पनि सरकारले, किनभने असल नियत राखेर सरकार अगाडि बढ्या छ भने होइन, त्यसमा त चाहिँ नि सरकार पनि त उच्च मनोबलका साथ चाहिँ नि संसदमा प्रस्तुत हुन्छ होला नि त।
त्यसैको लागि त यो अध्यादेश लागेर राखेको होला। यो त पर्छ, दिनुपर्छ यो त। हजुर हुन्छ त्यो त। हस् सर, धन्यवाद दाइ।
धन्यवाद।